नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। सोमबार माघ 14 गते, जनवरी 27 तारिक, टिबेटन 11औँ महिना गोदावा, यसको चाहिँ छेबा 28 अर्थात् 28 गते, टिबेटनको चाहिँ अहिले मे ताक दावा चल्दैछ है, अग्नि बाघ महिना चल्दैछ। र यो दिनमा चाहिँ के कसो परेको रहेछ, दिन कस्तो परेको रहेछ, योग कस्तो परेको रहेछ, यो दिनमा चाहिँ अरू के के गर्नुहुन्छ हुँदैन भन्ने विषय लिएर यहाँ बताउनु पर्दाखेरि चाहिँ योग चाहिँ अनि छु छु अर्थात् जल जल, यो दुईवटाको अब मिलन भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ धेरै राम्रो योग हो। छे तोप फेल भनेर भन्दैछ है यहाँनिर। आयु बलहरू वृद्धि भएर जान्छ अरे। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ छुन्जी ठेपे दुईची जोर दुईची जोरवे छे तोप फेल अरे। त्यसरी जल जलको भेट भयो भने चाहिँ अमृत बनिन्छ अरे। अमृत बन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि छे तोप फेल, आयु बलहरू चाहिँ हाम्रो आयु पनि बढेर जाने अनि बलहरू पनि बढेर जाने हो, त्यस्तो हुन्छ भनेर चाहिँ भन्दैछ यहाँनिर है। त्यसैले गर्दाखेरि अनि आयु बलहरू वृद्धि हुने चाहिँ योग परेको रहेछ, एकदम राम्रो योग परेको छ। यस्तो योगहरू पारेर चाहिँ हामीले चाहिँ हाम्रो जुन चाहिँ वर्षामा आउने आयुमा बाधाहरू हुन्छ नि, त्यो बाधा काट्नुको लागि हामीले आयुको पाठहरू पढ्ने, है क्षेत्रहरू गर्ने हो, त्यस्तोहरू गर्नुको लागि एकदमै राम्रो हो। र यो योग राम्रो भएको कारणले गर्दाखेरि अनि शुभ कार्यदेखि लिएर अघि विवाहहरू भन्छ, यो विवाहहरू गर्नुको लागि पनि राम्रो छ है। शुभ कार्य जति पनि छ त्योहरू सबै गर्नुको लागि राम्रो छ। तर छेवर गर्नुको लागि चाहिँ अलिकति नमिल्ला, किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन अघि, अनि छेवर गर्नुको लागि चाहिँ अलिकति मिल्दैन। त्यो बाहेक अरू सबै गर्नुको लागि राम्रो छ। अनि हामीले कुनै पनि यस्तो योगहरू पारेर कुनै पनि कामहरू चाहिँ हामीले सुरु गरी पठायो भने एकदमै राम्रो, व्यापार व्यवसायहरूदेखि लिएर अघि अनि अब जुनै काम होस्, हामीले चाहिँ यस्तो दिनहरू पारेर चाहिँ गर्ने हो भने चाहिँ त्यो कामले चाहिँ हामीलाई अन्तिमसम्म एकदम राम्रो फल दिने, अघि राम्रो भएर चाहिँ जाने हो, त्यस्तो हुने रहेछ। एकदम राम्रो छ, व्यापारहरू गर्नुको लागि राम्रो परेको छ नि त। अनि अब यो योगहरू पारेर चाहिँ हामीले ध्यान साधना गर्ने, अघि हामीलाई ध्यानहरू गर्नु मन लाग्छ नि त, हामी सबैजनालाई ध्यान गर्ने एउटा इच्छा हुन्छ है। ध्यान गर्नाले के हुन्छ भन्दाखेरि ध्यान गर्नेले चाहिँ विशेष गरेर हाम्रो यो के अरे विदेशीहरू चाहिँ ध्यान बढी गर्छ। किन भन्दाखेरि ध्यान गर्नाले चाहिँ हाम्रो मनमा रहेको जुन चाहिँ पिरहरू छ, अघि मनको जुन चाहिँ अब फोहोर छ भनौँ, मनको जुन चाहिँ टेन्सन छ है, अनि दिमागमा रहेको त्यस्तो अब नराम्रो नराम्रो नकारात्मक सोचहरू भन्छ नि, त्योहरूलाई चाहिँ हटाउनुको लागि चाहिँ हामीले ध्यान बढी गर्दो रहेछ। अब योहरू हट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई रोगबाट चाहिँ मुक्त हुन्छ नि त। अघि पहिला नै रोग लागेको छ भने त अर्को कुरा हो, तर पनि हामीले अब टेन्सन बढी लिइरह्यो भने चाहिँ रोग पालेको भनेर भन्छ अघि। त्योहरू हटाउनुको लागि चाहिँ हामीले ध्यानहरू गर्छौँ नि त, योगहरू गर्छौँ अघि। अनि योहरू गर्नुको लागि पनि राम्रो चाहिँ परेको रहेछ, राम्रो छ। अनि शुभ कार्य विवाहहरू भइहाल्यो, अनि मग्नी गर्नु जानुको लागि पनि राम्रो है। अब बुहारी माग्नु जानु लागि पनि अब दिनहरू हेरेर जानुभयो भने झनै राम्रो हो नि त। मग्नीहरू गर्नुको लागि, विवाहहरू गर्नुको लागि पनि एकदमै राम्रो छ। अनि इष्टमित्रहरू भेट्ने, भेटेर यसो अब रमाइलोहरू गर्ने, पिकनिकहरू खाने त्यस्तोहरू हुन्छ नि, त्योहरू सबै गर्नुको लागि चाहिँ राम्रो छ। लेनदेनहरू गर्ने है, अनि हामीले केही कुराहरू अब किनबेचहरू गर्ने, त्यो गर्नुको लागि राम्रो छ, एकदमै राम्रो परेको छ, योग राम्रो परेको छ। मैले तपाईँहरूलाई जानकारी गराएँ, योग चाहिँ राम्रो परेको छ भनेर जानकारी गराएँ। र अर्को चाहिँ यो दिनमा अब के के परेको रहेछ त भन्दाखेरि धुर भनेर परेको छ। अब धुर भन्ने बित्तिकै धुर ताप मिरुङ भनेर भन्छ। अघि मृतकको दाह संस्कार गर्नु नहुने भनेर चाहिँ हामीले भन्छौँ। यो दिनमा चाहिँ मृतकको दाह संस्कार हामीले गर्नु नहुने रहेछ। यो दिनमा मृतकको दाह संस्कार गरियो भने चाहिँ के हुन्छ त? मृतकलाई नराम्रो हुन्छ र भन्दाखेरि ऊ त अब मरिसक्यो नि त, उसलाई त के हुन्छ र, के हुँदैन नि त है। हामीलाई पिर्ने हो है, घर परिवारलाई पिर्ने हो, अब शाखा सन्तानहरूलाई पिर्ने हो, इष्टमित्रहरू अब मलामी जानेहरूलाई पिर्ने हो। त्यसैले गर्दाखेरि यस्तो दिन पारेर चाहिँ हामीले दाह संस्कारहरू गर्नु हुँदैन रहेछ। अनि अब दाह संस्कार गर्नुपर्ने एकदम इम्पोर्टेन्ट भइहाल्यो भने कोही बेला त एकदम अब इम्पोर्टेन्ट त्यस्तो पर्छ नि त है, नगरी नहुने त्यस्तोहरू पर्छ अघि। त्यस्तो पर्यो भने चाहिँ के के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले पहिला पहिलाको भिडियोमा पनि बताइरहेको छु, फेरि फेरि पनि तपाईँहरूलाई बताइरहने, किन भन्दाखेरि नयाँ नयाँलाई पनि हेर्दै जान्छ, थाहा हुनु पर्यो नि त अघि। अनि यो मृतकको दाह संस्कार चाहिँ गर्नुपर्ने एकदम इम्पोर्टेन्ट परिहाल्यो भने सकेसम्म नगर्ने अघि। त्यस्तो परिहाल्यो भने चाहिँ दोमाङभित्र चाहिँ पाठहरू छ, त्यो पाठहरूलाई चाहिँ हामीले पढ्नुपर्छ। दोमाङभित्र रहेको झ्याम्बल छिन्जी अब दोर्जे चोबाहरू छ अघि। त्यस्तै गरेर यो के अरे नाम्सा नाङ्गी छोक्जु मुसल टसी चेक्पाहरू भनेर छ है। त्यो पाठहरूलाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ पढेर मात्रै दाह संस्कार गर्ने, नत्र भए सकेसम्म नगर्ने, गर्नु हुँदैन। अब यो कुरालाई पनि एकदमै घरिघरि भनिरहनु पर्ने रहेछ, अनि बल्ल मान्छेले अब थाहा हुन्छ नि त, नत्र भए अब पहिला पहिला त थाहै थिएन यस्तो कुरालाई अघि। अब यस्तो कुराहरू हामीले एकदम इम्पोर्टेन्ट रूपमा चाहिँ थाहा हुनुपर्ने रहेछ। र अर्को चाहिँ यो दिनमा फेरि बादेन भनेर परेको छ है। बादेन अर्थात् हामीले घरमा लुङदरहरू राख्नु नहुने अथवा कतै गएर पनि लुङदरहरू हामीले यो दिनमा चाहिँ नराख्नु। अनि योग राम्रो छ, अब घरमा पूजाआजा गर्नुको लागि पनि राम्रो छ नि त, तर लुङदर राख्नु चाहिँ नमिल्ने दिन परेको छ। योहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। यो दिनमा लुङदर राख्यो भने चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ लुङदर राख्यो भने चाहिँ हामीलाई पिर्ने है, लुङदर राख्छ नि हामीले, जबसम्म त्यो लुङदर निकाल्दैन तबसम्म चाहिँ हामीलाई पिर्छ अरे के हो। त्यसैले गर्दाखेरि अब यस्तो दिनहरूलाई हामीले हेर्नुपर्ने रहेछ। अब पहिलादेखि नै हेरिरहेको कुरा हो यो त है, हाम्रो सबैजनाले अब यो हेरेर मात्रै लुङदरहरू राख्ने गर्छ नि त, त्यो रहेछ। अनि अर्को चाहिँ मेला अग्निदेव चलेको छ, अग्निदेव चलेको छ। अब अग्निको पूजाहरू गर्नु, होम भन्छ हामीले अघि, होमहरू गर्नुको लागि चाहिँ राम्रो छ। हाम्रो लामाको भाषामा चाहिँ यसलाई झिन्सेक भनेर भन्छौँ अघि। झिन्सेकहरू गर्नुको लागि चाहिँ हामीले मेला चलेको छ कि छैन हेर्नुपर्छ। मेला भनेको अग्निदेव भनेको है, अग्निदेव चलेको छ भने होम हवनहरू हामीले गरेको राम्रो, नत्र भए अब जिन्दाले लु होम गर्नु पर्यो भनेर त्यतिको गएर होम गर्नु मिल्दैन, मेला चलेको छ कि छैन हेर्नुपर्छ। अब जिन्दाहरूले त प्राय अब घर बनाइसकेपछि नयाँ घरमा होमहरू गर्ने भनेर भन्नु हुँदो रहेछ कि झिन्सेक गर्ने। त्यस्तो गरेर पुरानै घर छ भने पनि झिन्सेकहरू गरेर मात्रै बल्ल है घरमा चाहिँ अनि पूजाआजा भन्ने एउटा हुँदो रहेछ कि। अनि नयाँ घरमा पनि गृह प्रवेश गर्नुभन्दा अगाडि यसरी झिन्सेक गर्ने अथवा कसैले गृह प्रवेश गरिसकेर 2-4 दिनमा झिन्सेकहरू गर्ने त्यस्तो गर्छ अघि। अनि त्यसको लागि चाहिँ मेला एकदम इम्पोर्टेन्ट, यो चलेको छ कि छैन यो चाहिँ हामीले हेर्नै पर्छ। यो हेरेर बल्ल हामीले अनि त्यसरी चाहिँ अब झिन्सेक होम हवनहरू गर्नुपर्छ। योग राम्रो परेको छ है, मेला पनि चलेको रहेछ, अग्निदेव पनि चलेको रहेछ। अब यो योग राम्रो परेको बेलामा चाहिँ घरमा पूजाआजा गर्नुदेखि लिएर अब राम्रो छ नि त अघि। अनि अर्को चाहिँ यो दिनमा अब कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको अनि छेबा निसु चाप्गे अर्थात् 28 गते पर्यो, टिबेटन महिनाको 28 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्मो होङ भनेर चाहिँ भन्छ अघि। थाप्मो होङ भनेको चाहिँ के हो त भन्दाखेरि लडाइँ झगडाहरू हुन्छ अरे। यो दिनमा चाहिँ गएर हामीले कपालहरू काटी पठायो भने है लडाइँ झगडाहरू हुने होला नि। अब है कोसँग हुने भन्दाखेरि कसैले घर परिवारसँग हुने होला, कसैले साथीभाइसँगै अब लडाइँ झगडाहरू गरी पठाउने होला, त्यस्तो होला नि। अघि कसैले अब आफ्नो इष्टमित्रहरूसँग छरछिमेकीहरूसँग पनि लडाइँ झगडाहरू गरी पठाउने होला, त्यस्तो होला। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। हामीले यस्तो दिनहरूलाई पनि एकदमै हेरेर काट्नु भयो भने चाहिँ राम्रो हुने रहेछ। हामीले यो त्यतिको भनेको होइन, ज्योतिष शास्त्रमा आएको कुरालाई हामीले बताउँदै जाने हो। हुनु चाहिँ अब त्यस्तो अब ज्योतिषमा त म त एकदमै विद्वान त त्यस्तो त केही पनि होइन, तर पनि आएको कुरालाई हामीले यसो हेर्दाखेरि अलिअलि थाहा हुन्छ। त्यो थाहा भएको कुरालाई हामीले यो भिडियोको माध्यमबाट चाहिँ हजुरहरूको अब मोबाइलमा चाहिँ अब यसरी है यसो हेर्ने बित्तिकै पाउने गरेर चाहिँ हामीले पठाइदिएको हुन्छु। अब नयाँहरू हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब बटन पनि दबाइरहनु भयो भने चाहिँ यो कुरा चाहिँ अब दैनिक आउँछ, दैनिकको योग फल हो। अघि दिनमा आउने के कस्तो परेको रहेछ भन्ने चाहिँ अब यो त दैनिक आउँछ नि त, फेरिँदै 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 आउने हो नि त यो त है। अनि यो कुराहरूलाई हामीले थाहा हुनै पर्ने रहेछ। थाहा भएन भने कहाँ गएर कसरी चाहिँ मिस्टेक हुन्छ, कसरी चाहिँ के हुन्छ भन्ने कुरा हामीलाई कसैलाई पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि सबैजनाले नयाँहरू हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिराख्नु होला। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक कमेन्टहरू त अब गरिरहनु भएको छ, मैले भनिरहनु पर्ने केही पनि छैन। हजुरहरूलाई बरु धन्यवाद चाहिँ मेरो मनभित्रबाट नै दिन चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद।